तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
दर्शकवृन्दहरू, फेरि पनि तपाईहरूको माझमा एउटा घटनाको भिडियो लिएर तपाईहरूको माझमा म उपस्थित भएको छु। आजको यो भिडियोमा तपाईहरूको माझमा इराक स्थित अमेरिकी दूतावासलाई लक्षित गरी रकेट बम आक्रमणको बारेमा मैले एउटा छोटो भिडियो बनाएको छु। पक्कै पनि तपाईहरूले अन्तिमसम्म सुनेर साथ दिनुहोला अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। दर्शकवृन्दहरू, इराकको राजधानी बागदादमा रहेको अमेरिकी दूतावास नजिकै रकेट बम आक्रमण भएको खबर आएको छ। आज बिहानै केही रकेट प्रहार भएको अमेरिकी सैन्य स्रोतहरूले उद्धृत गर्दै समाचार एजेन्सी एफएफले खबर दिएको हो। दर्शकवृन्दहरू, अहिले पछिल्लो समयमा पक्कै पनि धेरैवटा देशले अमेरिकालाई खैरो खनेको पक्कै पनि समाचारहरू पनि सुनिएको छ। जस्तै चीन, भारत लगायत अन्य विभिन्न देशहरूले अमेरिकालाई देखि नसकेको भन्ने खबर पनि पक्कै पनि अनलाइनबाट नै हामीले पढेका र देखेका पनि थियौँ। दर्शकवृन्दहरू, आज भएको अमेरिका दूतावास नजिकैको आक्रमणमा कतिवटा रकेट आक्रमण भएको भन्ने अहिलेसम्म पनि थाहा छैन भनेदेखि आक्रमणबाट के कति क्षति भयो भन्ने बारेमा पनि हालसम्म कुनै पनि जानकारी प्राप्त भएको छैन। बागदाद स्थित आफ्नो रिपोर्टर्सले ठुलो विस्फोटका धेरै आवाज सुनेको भन्ने जानकारी दिएको एफएफले पक्कै पनि जनाएको छ। दर्शकवृन्दहरू, आक्रमण कसले गरेको भन्ने पुष्टि अझै हुन सकेको छैन भने अमेरिकाले भने इरान आक्रमणमा इरान समर्थित भएको पक्कै पनि हात रहेको दाबी समेत गरेको छ। अमेरिकालाई इराकले आक्रमण गर्दै आएको भिडियोहरू मैले यही लाइक अनलाइन टिभीबाट पनि तपाईहरूको माझमा मैले प्रसारण गरेको थिएँ। पक्कै पनि तपाईँले यदि हेर्नु भएको छैन भनेदेखि हेर्न पनि सक्नुहुनेछ। दर्शकवृन्दहरू, गत जनवरी 3 मा अमेरिकाले इरान फौजीको विशेष दस्ता किब्डोवामा प्रमुख जनरल कासिम सुलेमानीको हत्या गरेको थियो। त्यसको आक्रोशमा इरानले 8 जनवरीमा पनि इराकमा रहेका दुई अमेरिकी सेनाको आधार शिविरमा मिसाइल आक्रमण गरेको थियो। मिसाइल आक्रमणमा पक्कै पनि क्षति चाहिँ पुगेको नै थियो। तपाईहरूको माझमा मैले अघिल्लो भिडियोमा पनि प्रश्न पारिसकेको छु। आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि जस्तो लाग्यो उस्तै तपाईँले सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हामी यस्तै यस्तै अन्य भिडियोहरूमा भेट हुने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।